म्याथमेटिक्स सिरिज अन्तर्गतको तेस्रो भागमा यहाँहरूलाई स्वागत छ। आजको यस म्याथमेटिक्स श्रृङ्खला अन्तर्गतको तेस्रो भागमा हामी हरात्मक मध्यक हार्मोनिक मिनको बारेमा छलफल गर्नेछौँ। साथै हरात्मक मिन हार्मोनिक मिन कुन अवस्थामा प्रयोग गरिन्छ, कस्तो अवस्थामा हामी हरात्मक मध्यक अथवा हार्मोनिक मिनको प्रयोग गर्छौँ, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, आजको म्याथमेटिक्स श्रृङ्खला अन्तर्गतको तेस्रो भाग सुरु गरौँ। म्याथमेटिक्स श्रृङ्खला अन्तर्गतको तेस्रो भागमा आज हामी हरात्मक मध्यक अर्थात् हार्मोनिक मिनको बारेमा कुराकानी गर्नेछौँ। त पहिला हामी अब्जर्भेसन्स लियौँ। Suppose x1, x2, dot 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 xn are the n observations छन् भने यसलाई हामीले एचएम हार्मोनिक मिन निकाल्ने हो भने हाम्रो के हुन जान्छ त 1 upon 1 by n summation 1 by x1 plus 1 by x2 plus dot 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 plus 1 by xn हुन जान्छ। यसरी हामी यसलाई n upon summation 1 by x पनि लेख्न सक्छौँ। त यो भयो हाम्रो इन्डिभिजुअल सिरिजको लागि, फोर इन्डिभिजुअल सिरिज। त्यस्तै डिस्क्रिट सिरिजमा के हुन्छ त? डिस्क्रिट सिरिज यो भयो इन्डिभिजुअल, यो first case, second case discrete series. Discrete सिरिजमा के हुन्छ? हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू, डिस्क्रिट सिरिजमा फ्रिक्वेन्सी हुन्छ। त डिस्क्रिट सिरिजमा एचएम हार्मोनिक मिन हामीले निकाल्ने हो भने 1 अपन यसमा पनि F 1 by x1 plus by x2 plus dot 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 plus fn by xn यो हुन गयो। अब यति बराबर हामी लेख्न सक्छौँ 1 by summation total F, यो टोटल एफ हो, एफ एन अथवा एफआई भनेर पनि लेख्न सकिन्छ, अनि बाई एन। त यसरी डिस्क्रिट सिरिजमा हाम्रो के हुन जान्छ त 1 बाई एन, अनि यसमा हामीले 1 बाई एन पनि थप्नुपर्ने होला। त एन हाम्रो माथि चाहिँ गयो, n by summation F by x हामी फर्मुला यो लेख्न सक्छौँ। यो एचएम भयो। यसरी हामी चाहिँ एचएम को केसमा, यसरी हामी डिस्क्रिट सिरिजको केसमा हार्मोनिक मिन निकाल्न सक्छौँ यो फर्मुला युज गरेर। त्यस्तै गरी कन्टिन्युअस सिरिजमा पनि हार्मोनिक मिन निकाल्नको लागि फर्मुला प्रयोग हुने भनेको यही नै हो। खालि त्यसमा मिडल टर्म चाहिँ निकाल्नुपर्ने हुन्छ, भन्नाले इन्टरभल्स, दुईटा इन्टरभल्सको बिचको मिडल टर्म चाहिँ निकाल्नुपर्ने होला। त अब इन्डिभिजुअल सिरिज, त्यस्तै गरी डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिजको फर्मुला हामीले लेखिसके पछाडि अब प्रब्लम सोल्भ गर्नतिर हामी लाग्छौँ। त यो तेस्रो केसमा पनि यही फर्मुला नै प्रयोग हुन्छ। त अब हामी प्रब्लम सोल्भ गर्नतिर लागौँ। Find HM harmonic mean from the डाटा हो हाम्रो मन्थली एक्सपेन्डिचर इन RS। त्यस्तै नम्बर अफ फ्यामिलीज 120, 140, 150, 155 र 160। अनि नम्बर अफ फ्यामिलीज हो यस अन्तर्गत 5, 6, 15, 10 र 4 मानौँ। अब यसबाट हामीले हरात्मक मध्यक चाहिँ निकाल्नुपर्ने होला, हार्मोनिक मिन। त यसरी यो सबभन्दा पहिले हामीले यो चाहिँ कुन सिरिज अन्तर्गतको त्यो पहिला चिन्नुपर्ने हुन्छ। त यो यसमा चाहिँ नम्बर अफ फ्यामिलीज भनेको फ्रिक्वेन्सी एफ दिएको हुनाले यो चाहिँ के हुने भयो त विद्यार्थी भाइ बहिनीहरू, यो डिस्क्रिट सिरिजको केस भयो। त यस केसमा हामीलाई थाहा छ formula HM is equal to N upon summation F 1 by X हामीलाई थाहा छ। त यही फर्मुला एप्लाई गर्छौँ। अब यसको लागि हामी क्यालकुलेसनतिर जाउँ। क्यालकुलेसन अन्तर्गत एक्स अनि एफ फ्रिक्वेन्सी, त्यस पछाडि 1 बाई एक्स अनि एफ इन्टु 1 बाई एक्स हामीले निकाल्नुपर्ने होला। यसरी एक्स भनेको 120 हो, अनि त्यस पछाडि 140 हो, 150, 155 अनि 160। फ्रिक्वेन्सी भनेको 5, 6, 15, 10 अनि 4 हो। 1 बाई एक्स अब क्यालकुलेटरको मद्दतबाट हामी यसको भ्यालु क्यालकुलेट गरौँ त। एक्स हो, 1 बाई एक्स हो, 1 divided by 120, 120 is equal to यहाँ हाम्रो कति आउने भयो त 0.0083, यति सङ्ख्या नै लिउँ न त अब 3 पनि लिन सकिन्छ। त्यस्तै गरी अब यस्तै गरी हामी यहाँ दिएको यो सबै निकाल्न सक्छौँ। अब 1 बाई एक्स निकालिसके पछाडि फ्रिक्वेन्सीले चाहिँ गुणा गर्ने हो सबैमा। त यसरी गुणा गर्दाखेरि हाम्रो कति आउँछ त, यसमा यतिले गुणा गर्ने 5, 5ले गुणा गर्दाखेरि हाम्रो कति आउने भयो 4 पोइन्ट भन्नाले अब यसमा चाहिँ 0.04165 आउने भयो। एवं प्रकारले यो सबैको हामी निकाल्न सक्छौँ। यो सबै भेल्यु निकालिसके पछाडि अब यो हाम्रो कति हुन जान्छ त summation F 1 by X is equal to, अब यो सबै जोड्ने हो भने हाम्रो यो सबै जोड्ने हो भने 0.04165 प्लस 0.04284 प्लस एवं प्रकारले यो सबै हामी जोड्छौँ। त यसरी हामीले जोडिसके पछाडि यो हाम्रो भेल्यु यति आउने भयो। अब फर्मुला एप्लाई गर्छौँ हामी। फर्मुला अघि जुन हामीले यो फर्मुला लेखेका थियौँ यस फर्मुला हामीले राख्ने हो। हामीले एन भनेको कति हो त, एन भनेको 40 हो टोटल।
40, एन भनेको 40, त यसरी 40 अपन 0.27404 is equal to, अब यसलाई डिभाइड गर्दाखेरि हाम्रो यसलाई डिभाइड गर्दाखेरि 40 डिभाइडेड बाई 0.27404, यसरी हाम्रो कति आउनु पर्यो त 145.96। अब यसलाई हामीले लेख्न सक्छौँ। हुन त अब यति पनि लेख्न सकिन्छ अथवा यसलाई 146 पनि लेख्न सकियो। यसरी हामीले हार्मोनिक मिन निकाल्न सक्छौँ। अब यो त भए डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजको लागि। अब इन्डिभिजुअल सिरिजको लागि त इजी हो। कन्टिन्युस सिरिजमा हामीले यो डिस्क्रिट सिरिजको हो, कन्टिन्युस सिरिजमा हामीले अब हामीलाई थाहा छ यो इन्टरभलमा लेख्या होला, यहाँ इन्टरभल लेख्या होला, इन्टरभलमा जुन लेख्या हुन्छ त्यसको चाहिँ मिडल टर्म निकालेर अनि ठ्याक्कै चाहिँ हामीले जसरी यो चाहिँ बनाएको छ डिस्क्रिट सिरिजको लागि त्यसरी नै बनाउने हो, यही फर्मुला एप्लाई गरेर बनाउने हो। अनि त्यस्तै अविच्छिन्न सिरिजको लागि पनि हामी लेख्न सक्छौँ, बनाउन सक्छौँ। यसरी हामी इन्डिभिजुअल सिरिजको लागि हार्मोनिक मिन्स निकाल्न सक्छौँ हामीले। त यसरी हामीसँग एउटा इक्जाम्पल छ, अब्जर्भेसन चाहिँ 46, त्यस्तै गरी 45, 48, 52 र 55 छ मानौँ। अब यसबाट हामीले एचएम निकाल्ने हो। यो चाहिँ मार्क्स हो, यो मार्क्स हो। अब क्यालकुलेसन्स गरौँ। क्यालकुलेसन्सको लागि अब हामीसँग के छ यहाँ मार्क्स एक्स, त्यस्तै 1 बाई एक्स निकाल्नुपर्ने होला। मार्क्स भनेको 46, 45, 48, 52 र 55 हो। त यसरी यो चाहिँ अब हामीले निकाल्नुपर्ने हुन्छ। यो एन भनेको कति हो? 1 2 3 4 5, एन भनेको 5 भयो। अब 1 बाई एक्स निकाल्नुपर्ने होला। यसरी हामीले 1 अपन 46 डिभाइड गर्दाखेरि हाम्रो कति आउने भयो त 0.0217 आउने भयो। त्यस्तै गरी अब यो सबैको हामी निकाल्न सक्छौँ। यसरी यस सबैलाई हामीले जोड्दाखेरि, यो सबैलाई जोड्दाखेरि हाम्रो कति आउने भयो त? सबैलाई जोड्दाखेरि हाम्रो चाहिँ 0.1021 आउने भयो। अब हामीले समेसन 1 बाई एक्स पनि प्राप्त गऱ्यौँ। त्यसो भए फर्मुला के हो इन्डिभिजुअल सिरिजको लागि? अघि भर्खर हामीले छलफल गरेका थियौँ। एचएमको लागि HM harmonic mean for individual series n by summation 1 by x थियो। त यसरी एन भनेको 5 हो र समेसन 1 बाई एक्स भनेको हामीले 0.1021 प्राप्त गऱ्यौँ। अब यसलाई डिभाइड गरिसके पछाडि 5 डिभाइडेड बाई 0.1021 डिभाइड गर्दाखेरि हाम्रो कति आउने भयो त 48.97। त यही हो हाम्रो harmonic mean for individual series. त्यस्तै गरी कन्टिन्युस सिरिजको लागि हार्मोनिक मिन हामी निकाल्न सक्छौँ। यहाँ एउटा प्रब्लम दिएको छ। अब यस प्रब्लमबाट हामी हार्मोनिक मिन निकाल्छौँ। त पहिला क्यालकुलेसन्स, यहाँ मार्क्स, यहाँ फ्रिक्वेन्सी टेबल हामीले बनाउने हो भने फ्रिक्वेन्सी, त्यस्तै गरी अब 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 र 50 देखि 60, यहाँ 60 छ। अनि फ्रिक्वेन्सी भनेको दिएको 15, 18, 30, 20 र 17 छ। भने अब हामीले एक्स निकाल्नु पर्ने हुन्छ। त एक्स निकाल्दाखेरि मिडिल टर्म्स निकाल्नु पर्ने हुन्छ। पहिला 10 20लाई जोड्ने र 2ले भाग गर्दाखेरि हाम्रो कति आउँछ त 15। त्यस पछाडि यसलाई निकाल्दाखेरि यो 25, 35, 45 र 55 आउँछ। त्यसै गरी अब फर्मुला अनुसार हामी हार्मोनिक मिनमा फर्मुला एचएम भनेको N upon summation F by X हुन्छ। त यसको मतलब यो एफ बाई एक्स निकाल्नु पर्ने हुन्छ। त अब पहिला हामी यहाँ निकालौँ 1 बाई एक्स, अनि त्यस पछाडि एफ इन्टु 1 बाई एक्सले गुणा गर्ने र यो summation F into 1 by X आउला र चाहिएको कुरो हामीलाई यही नै हो। त यसरी सबभन्दा पहिला हामी 1 बाई एक्स निकाल्छौँ। त यसरी क्यालकुलेटरको मद्दतबाट हामी 1 बाई एक्स निकाल्न सक्छौँ। 1 by x, 1 divided by x भनेको 15 छ, त 15 डिभाइडेड गर्दाखेरि कति आउने भयो त 1 बाई एक्स भनेको हाम्रो 0.0667 आयो। अब यसै गरी हामी यो सबैको निकाल्न सक्छौँ। अब यो निकालिसके पछाडि फ्रिक्वेन्सीलाई 1 बाई एक्सले गुणा गर्ने, फ्रिक्वेन्सी यहाँ 15 हो। अब 1 बाई एक्सले गुणा गर्दाखेरि हाम्रो कति हुन आउँछ त 15ले गुणा गर्दाखेरि 15 इन्टु 0.0667, त्यसरी हाम्रो 1.0005 आउने भयो। अब यस्तै गरी यो सबैको हामी निकाल्न सक्छौँ। एफले फ्रिक्वेन्सीले 1 बाई एक्समा गुणा गरेर हामी सबै निकाल्न सक्छौँ। यसरी हामीले यो सबै निकालिसके पछाडि यसलाई जोड्दाखेरि हाम्रो कति हुन आउँछ त 1.0005 प्लस 0.7200, यो सबैलाई जोड्दाखेरि हाम्रो यहाँ कति हुन आउँछ, यो टोटल हुन आउँछ 3.3319। अब फर्मुला हामीलाई थाहा छ, यसको फर्मुला कति हो त HM is equal to N by summation F by X। यसरी एन भनेको यहाँ टोटल फ्रिक्वेन्सी, एन भनेको कति हो 100। अब 100 डिभाइडेड बाई 3.3319। अब 100लाई गुणा 100, यसरी चाहिँ 100लाई 100 डिभाइडेड बाई 3.3319ले डिभाइड गरे पछाडि हाम्रो 30.012 आउने भयो। त यसरी हामी कन्टिन्युस सिरिजको लागि पनि हार्मोनिक मिन निकाल्न सक्छौँ। यो नै हुने भयो हाम्रो हार्मोनिक मिन।